चलचित्र अमेरिका भोइसको अफिसियल ट्रेलर सार्वजनिक गरिएको छ। जेठ 18 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको ट्रेलरलाई निर्माण पक्षले हिजो आइतबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरेको हो। सार्वजनिक गरेको उक्त ट्रेलर कमेडी संवादले भरिएको छ। ट्रेलरमा काठमाडौँमा मस्ती गर्नका लागि घरबाट अमेरिका जानका लागि भन्दै 3 लाख रुपियाँ मगाएर खाडी मुलुक गएका तीन युवाको कथा रहेको बताइएको छ। निर्देशक प्रवेश पौडेलको निर्देशनमा निर्माण भएको उक्त चलचित्र अमेरिका भोइसमा अर्पण थापा, कामेश्वर चौरासिया, सन्दीप छेत्री, सुनिल थापा, हरिहर शर्मा, अभय बराल, आशिष प्रसाई, सृष्टि कार्की, शारदा गिरी, रश्मि भट्ट, रमा थपलिया लगायत कलाकारहरूको अभिनय रहेको छ। निर्माता प्रकाश भुजेल र इन्द्रप्रसाद खरेल रहेको उक्त चलचित्र निर्माण गर्नको लागि करिब 2 करोड लागत लागेको पनि बताइएको छ। कार्यकारी निर्माता समीर खरेल रहेको उक्त चलचित्रमा अनुप थापा, यमुना खरेल र राज केसी सहनिर्माताको रूपमा रहेका छन्। सदाबहार सुन्दरी नायिका करिश्मा मानन्धरकी छोरीले पनि नेपाली रजतपटमा प्रवेश गर्न लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार करिब 3 दशकदेखि नेपाली चलचित्रमा सक्रिय रही आफ्नो अभिनय कला र सुन्दरताबाट लाखौं लाख नेपाली चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल नायिका करिश्मा मानन्धरकी छोरी कविताले एक समयका एक्सन किङका नामले परिचित र नेपालको साथसाथै पाकिस्तानी चलचित्रहरूमा समेत आफ्नो जादुमय कला छर्न सफल अभिनेता शिव श्रेष्ठले निर्माण गरिरहेको चलचित्र एउटा यस्तो प्रेम कहानीबाट डेब्यू गर्न लागेको बताइएको छ। निर्देशक दिपेक सापकोटाको निर्देशनमा निर्माणाधीन उक्त चलचित्रमा नायिका करिश्माकी छोरी कवितालाई डेब्यू गर्न लागि कुरा केही दिनमा नै मिडियासँग भेट गरी औपचारिक घोषणा गरिने पनि निर्देशक सापकोटाले बताएको बताइएको छ। साथै समाचार स्रोतलाई निर्देशक सापकोटाले बताए अनुसार सोही अवसरमा अभिनेता शिव श्रेष्ठका छोरा शक्ति श्रेष्ठलाई पनि मिडियासँग भेट गराउन लागि बताएका छन्। शिवका छोरा शक्तिले पनि यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्दैछन्। शिव श्रेष्ठले पहिलो पटक निर्माण गर्न लागेको उक्त चलचित्र एउटा यस्तो प्रेम कहानीमा मल्टीस्टार कलाकारहरूको अभिनय रहनेछ। हाल छायाङ्कन भइरहेको उक्त चलचित्रमा प्रियंका कार्की, आयुष्मान देशराज जोशी, वर्षा राउत, सन्जो कोइराला, शिव श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहनेछ। नेपाली चलचित्रको बजारमा आजबाट चलचित्र चङ्गाको ट्रेलर सार्वजनिक गरिएको छ। जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले यसअघि चलचित्रको प्रचार प्रसारको क्रममा चलचित्रमा समावेश एक गीत कम्पनी माला बोल्दैको गीतको भिडियोलाई सार्वजनिक गरिसकेको छ। जुन गीतको भिडियोले यति बेला नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाइरहेको छ। कलाकार बुद्धि तामाङ हैटलाई मुख्य भूमिकामा देख्न पाइने उक्त चलचित्रलाई डिठा सापको नामले परिचित किशोर भण्डारीको निर्देशनमा निर्माण गरिएको छ। यसअघि सार्वजनिक गरिएको कम्पनी माला गीतमा राजन राज शिवकोटीको संगीत, राजन राज र अन्जु पन्तको स्वर रहेको छ भने उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गहतराजले नृत्य निर्देशन गरेका छन्। कमेडी जनारामा निर्माण गरिएको उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा हामी त दुईजना जाने हो, म पनि दुईजना लाने हो जस्ता कमेडी संवाद समावेश गरिएको छ। चलचित्रमा बुद्धि तामाङ, कमलमणि नेपाल, अंकित खड्का, लक्ष्मी बर्देवा, रेशमा तिमल सिन्हा, प्रेम प्रसाद शाह, जीवन भट्टराई, राजन खतिवडा र लकी भण्डारी लगायत कलाकारहरूको अभिनय रहेको छ।
I love Basanti. You love me?
8 कक्षादेखि भन्न खोजेको कुरा अहिले आएर भन्नी। मेरो पनि I love you, जा त पनि तेरो बाला भन्दे।
रुन्ची!
अध्यक्ष हुनुभएको छ मंगल तामाङ।
के को ताली नि?
जिन्दगीमा पहिलोचोटि अध्यक्ष बन्दैछु, महसुस गर्न देऊ न बुढी।
तेरो चुप्पाले मलाई कस्तो तागत आउँछ नि।
है।
कहाँबाट आयो यत्रो पैसा?
चोरले तिम्रो कट्टु पो खोल्यो त, मेरो चोरले त खोलेन नि।
बाहुनकी छोरीसँग बिहे गरेपछि त चिनी पनि अलि बढी नै खान थालेछु है।
कम्पनी माला भए माया कम्पनी माला,
कम्पनी माला भए माया कम्पनी माला।
मेरो छोरीसँग तपाईको लभ छ रे।
सही हल्ला सुन्नुभएछ काका।
यो गाउँको गुन्डा लफङ्गा, म तँलाई आफ्नो ज्वाइँ किन बनाऊ? पहिले आफ्नै कमाएको पैसाले फटफट बुलेट बाइक चढेर आइज, यसको पारा
आयो बुलेट बाइक।
नेपाली चलचित्रका निर्माता र हल सञ्चालकबीच सेयर बाँडफाँडलाई लिएर केही समय अघिदेखि चल्दै आएको वाद विवाद सहमतिमा टुङ्गिएको समाचार प्राप्त भएको छ। साथै विवाद सामय भएसँगै चलचित्रका निर्माताहरूले घोषणा गरेका सम्पूर्ण आन्दोलनका कार्यक्रमहरू पनि फिर्ता भएको समाचार स्रोतले बताएको छ। स्रोतका अनुसार निर्माताहरूको छाता संगठन निर्माता संघ र हल सञ्चालकहरूको छाता संगठन चलचित्र संघबीच आइतबार अबेर गरी बसेको सेयर बाँडफाँडका कुरामा सहमति भएको र आज 2 बजे संयुक्त रूपमा प्रेसमिट गर्दै सहमतिबारे जानकारी गराउने कार्यक्रम रहेको पनि समाचार स्रोतले बताएको।
छ। साथै समाचार स्रोतले बताए अनुसार निर्माता र हल सञ्चालक बीच सिंगल थिएटरमा 50% सेयर, मल्टिप्लेक्स हलबाट पहिलो साता 50%, दोस्रो साता 45%, तेस्रो सातामा 40 र त्यसपछि 35% सेयर पाउने सहमति भएको पनि बताइएको छ। त्यसैगरी चलचित्रका निर्माताले 2 सातासम्म हलमा निशुल्क ट्रेलर बजाउन, पोस्टर, ब्यानर, स्ट्यान्डी राख्न पाइने पनि सहमति भएको बताइएको छ।